नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित भइसकेको छ भने अब आगामी बजेटको तयारीमा सरकार लागेको छ र अहिले प्री बजेट छलफल विभिन्न चरणमा भइराखेको छ र संसदमा पनि प्री बजेट छलफल सुरु भएको छ। आजको बिज टकमा हामी नेपाली अर्थतन्त्रको, खास गरी नेपाली अर्थतन्त्रमा उद्योग व्यवसायको अहिलेको अवस्था, आगामी बजेटबाट गरिएको अवस्था र बजेट र सरकारका कार्यक्रम र निजी क्षेत्रको सहभागिताबाट आगामी वर्षमा उद्योग लगानी उत्पादनको क्षेत्रमा हुन सक्ने विकासको सम्भावनाका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अग्रवालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब कुराकानी सुरु गरौँ। अग्रवालज्यू, अब यहाँहरू उद्योग व्यवसायमा हुनुहुन्छ, अहिले प्री बजेट छलफल पनि सुरु भइराखेको छ, सरकारको नीति तथा कार्यक्रम पनि संसदबाट पारित भइसकेको छ र आज हामी खास गरी अहिलेको नेपालको उद्योग लगानीको अवस्था, बजेटबाट गरिएको अपेक्षा र अन्य समसामयिक विषयमा कुराकानी गर्नेछौँ। अहिले नेपालको निजी क्षेत्र के सोचिरहेको छ, यसको निजी क्षेत्रको विश्वासको स्तर, कन्फिडेन्सको लेभल कहाँ छ अग्रवालज्यू?
अहिलेको अवस्था भनेको निजी क्षेत्र एकदम उत्साहप्रद अवस्थामा छ हेर्नुहोस् है।
हजुर हजुर,
र किनभने निजी क्षेत्रले बुझेको हिसाबले अहिले अर्थतन्त्र सकारात्मक दिशातर्फ नै बढिरहेको देखिन्छ। गत निजी क्षेत्रले बुझाइ सोच भन्दा पनि हाम्रो इन्डिकेटरहरूले पनि त्यही कुरा बताइरहेको छ।
नेपालको निजी क्षेत्रको सोच बुझाइ बुझाइ अहिले हजुर
गत 3 वर्षदेखिको हामीले जिडिपी ग्रोथ हेऱ्यौँ भने त्यो पनि 6% भन्दा माथि नै छ हेर्नुहोस्।
हो,
र यो वर्ष पनि हामीले जुन अनुमान गरेका छौँ, एडिबीले पनि भनेको छ 6.6%, 6.7, 7% हाराहारीमा आउँछ।
करिब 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 7%को नजिक, हजुर, हाराहारीमा। हजुर
यसको अर्थ के देखाउँछ भने समग्र अर्थतन्त्र एउटा सकारात्मक दिशातर्फ गइरहेको छ। अर्को यो यसको पछाडि मेन कारण के, लामो समयदेखि हामी एउटा त सङ्क्रमणकालीन अवस्थामा थियौँ, अर्को हामी कहाँ विद्युत आपूर्ति थिएन।
हो
विद्युत भनेको कुनै पनि औद्योगिक व्यावसायिक क्षेत्रको लागि त्यो त ब्लड लाइन जस्तो हुन्छ क्या त। यो वर्ष आएर हामीले एउटा स्थायी सरकार पनि प्राप्त गरेका छौँ, जुन कि झन्डै झन्डै 2/3 बहुमतको सरकार हो। दोस्रो, विद्युत आपूर्तिको पनि सुनिश्चितता हामीले प्राप्त गरिसकेका छौँ।
हजुर
र यही वर्ष केही सकारात्मक कुराहरू पनि भएका छन्, जसो सरकारले एउटा अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्यौँ। त्यो लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूले पनि सहभागिता जनाए। त्यहाँ सरकारले र निजी क्षेत्रले सामूहिक प्रतिबद्धता पनि त्यहाँ एउटा व्यक्त गरेका छन् कि नेपाल लगानीको लागि एउटा सुअवसर सुरु भइसकेको छ।
हो
र यो सम्बन्धमा उठेका कुराहरूमा जस्तो रेगुलेटरी रिफर्म्सको बारेमा प्रधानमन्त्रीज्यूले पनि त्यहीँ प्रतिबद्धता के गरेर दिनुभएको छ कि हामी छिटोभन्दा छिटो यो लगानी, विदेशी लगानी भित्र्याउन भनौँ, स्वदेशी लगानी प्रमोट गर्नलाई जे जे ऐन नियम कानुनहरूको अवरोध रहेको छ त्यो हामी सबैलाई लगानी मैत्री वातावरणको रूपमा परिणत गरेर जान्छौँ भनेर प्रतिबद्धता पनि आइसकेको अवस्था छ। यो अवस्थामा म यहाँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने अहिले एउटा नेपाल भनौँ न एउटा सकारात्मक दिशातर्फ र आर्थिक समृद्धिको बाटोमा अगाडि बढिरहेको देखिन्छ।
बढ्नेछ। एउटा अब त नीति तथा कार्यक्रममा सबै कुरा विस्तृत रूपमा आउने कुरा भएन, धेरै कुरा अब बजेटमा आउला। सरकारको नीति तथा कार्यक्रममा यहाँहरूले अपेक्षा गरे अनुसार उद्योग लगानीको क्षेत्रले प्राथमिकता पाएको देखिन्छ?
निजी नीति तथा कार्यक्रमहरूमा दुईटा हिसाबले म यसलाई विभाजन गर्छु।
हजुर
सर्टेन कुराहरू निजी क्षेत्रको लागि उत्साहवर्धक पनि छन्।
हो
एउटा त पूर्वाधारको कुराहरूमा निर्माण कार्य जुन भनेको औद्योगिक व्यावसायिक सफलताको लागि सबभन्दा मेन आधार हो, त्यसमा पनि केही प्रोजेक्टहरूमा सरकारले टाइम बाउन्ड एक्सन प्लानको हिसाबले हामी यो कम्प्लिट गर्छौँ भनेर पनि दिनुभएको छ।
हजुर
र केही त्यसमा यस्ता कार्यक्रमहरू पनि छन् जुन अत्यन्त महत्त्वाकांक्षी पनि छन्। हेर्नुहोस्, म दुवै हिसाबले यसलाई हामीले हेरेका छौँ।
हजुर हजुर हजुर
अब नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेपछि त्यसको कार्यान्वयन भनेको आउने बजेटले पनि त्यसलाई महत्त्व कति दिन्छ।
कति सपोर्ट गर्छ, कति?
अब बजेटमा हामी कहाँ राजस्वको लिमिटेसन छ हेर्नुहोस् है।
हजुर हजुर
लिमिटेसन कस्तो छ भने नि हाम्रो जिडिपीको आकार यसपल्ट अहिले 3400 अरब जतिको छ हेर्नुहोस्।
हो
गत वर्ष तपाईँको 2800 अरबको मोटामोटी आकार थियो। त्यसबेला राजस्वको लक्ष्य 945 अरब राखिएको थियो। यो चालु आर्थिक वर्षको म बजेटको कुरा गर्दैछु।
हो
तर त्यो झन्डै झन्डै 29% भन्दा पनि बढी देखिएको थियो र त्यो लक्ष्य पुरा हुन सकेन। त्यति बेला पनि हामीले निजी क्षेत्रले महत्त्वाकांक्षी राजस्वको लक्ष्य भयो।
सक्ने स्थिति देखिएन। हजुर हो
अहिले आएर सरकारले त्यसलाई रिभाइज गरेर 917 अरबको लक्ष्य पनि निर्धारण गरेको छ हेर्नुहोस्। र अझै पनि हामी साउथ एसियाको हिसाबले हेर्ने हो भने यो राजस्वको जुन लक्ष्य छ त्यो उच्च नै छ। जबकि विदेशी लगानी भित्र्याउन र नेपालमा प्रतिस्पर्धी वातावरणको निर्माण गर्नको लागि हामीलाई कम्पिटेटिभ इकोनोमी चाहिन्छ भनौँ न।
हजुर
किनभने हाम्रो छिमेकमा भारत र चीन जस्ता दुई ठुल्ठुला राष्ट्रहरू छन् हेर्नुहोस्। विदेशी लगानीकर्ताहरूको लक्ष्य के हुन्छ भने जुन ठाउँमा उहाँहरूलाई कम्पिटेटिभ सिचुएसन हुन्छ त्यहीँ लगानी गर्ने हो।
लाभ हुन्छ त्यहीँ लगानी गर्ने। हजुर
हामी कहाँ प्रचुर सम्भावना भएको राष्ट्र हो हेर्नुहोस्। हामी कहाँ यति सेक्टरहरू छ, हरेक क्षेत्रमा हामीलाई अहिले प्रोस्पेरिटीको सम्भावनाहरू देखिन्छ, चाहे त्यो एग्रिकल्चर सेक्टर होस्, चाहे त्यो माइन्स सेक्टर होस्, चाहे त्यो मेडिसिनल हब सेक्टर होस्, टुरिज्म सेक्टर होस्, अन्य सबै सेक्टरमा, चाहे त्यो वाटर सेक्टर होस् हेर्नुहोस्।
हजुर। यसमा अग्रवालज्यू, जस्तो अब जुन समग्र राष्ट्रिय अर्थतन्त्रमा उद्योग लगानीको योगदान घटिरहेको अहिलेको अवस्था छ, पछिल्लो तथ्याङ्कमा वैदेशिक लगानीको प्रतिबद्धता पनि गत आर्थिक वर्षको 9 महिनाको भन्दा यो आर्थिक वर्षमा निकै घटेको देखिन्छ। के अब अहिले यहाँको भनाइअनुसार यो वर्ष यो घटे तापनि आगामी वर्षमा बढ्ने सम्भावना रहन्छ भन्ने भनाइ हो?
होइन, यो विदेशी लगानीको जुन योभन्दा अगाडिको लगानी सम्मेलनमा पनि तपाईँको 14 खरबको प्रतिबद्धता आएको थियो, तर त्यसको मेटेरियलाइज हुन सकेन।
खरबको प्रतिबद्धता सकेन, 10% जति पनि आएन। हजुर
किनभने लगानी भनेको कस्तो छ भने यो water makes its own level भने जस्तै हो हेर्नुहोस् अघि।
हो
जबसम्म लगानीको वातावरण निर्माण हुँदैन पानी तल बग्छ हेर्नुहोस्।
हो
जब मैले अघि कम्पिटेटिभ सेक्टरको कुरा किन गरेको, जबसम्म हाम्रो यो प्रतिस्पर्धी क्षेत्रको रूपमा निर्माण हुँदैन, विदेशी लगानीकर्ताहरूले प्रतिबद्धता व्यक्त गरे पनि उहाँहरूले त्यसलाई मेटेरियलाइज गर्दैन।
आउँदैन आउँदैन
दुई तिनवटा कारणहरू छ। अहिलेसम्मको हाम्रो परिस्थिति भिन्नै थियो हेर्नुहोस्। हामी कहाँ धेरै कम्प्लिकेसनहरू थिए, डुइङ बिजनेस पनि महँगो नै देखिरहेको थियो।
थियो। हजुर
डुइङ बिजनेसको क्राइटेरियामा वर्ल्ड ब्याङ्कले पनि त हामीलाई 105बाट 110मा राखेकै छ।
तलै तलै पुर्यायो। हजुर
यस्तो अवस्थामा हामी विदेशी लगानीको कल्पना पनि गर्न सक्दैनौँ हेर्नु। सबैले त्यो इन्डिकेटरहरू हेरिराखेको हुन्छ।
हो हो
मैले यहाँलाई भने गत जुन लगानी सम्मेलन नेपालमा सम्पन्न भयो त्यसमा सरकार, निजी क्षेत्र सबैले मिलेर सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन् कि लगानी मैत्री वातावरणको पर्ने अवरोधहरूमा ऐन नियम कानुनहरू जुन छन् त्यसमा केही संशोधन भइ पनि सकेका छन्, जस्तो विदेशी विनिमय एवं प्रविधि हस्तान्तरण ऐनहरू संशोधन र केही संशोधनको प्रक्रियामा पनि छन्।
हजुर
त्यसपछि आवश्यकता परेमा अझै पनि तिनीहरूलाई परिमार्जन गर्न सकिन्छ र सरकारले यही 2075 यो 76 ज्येष्ठ 1 गतेदेखि वान विन्डो सिस्टम जुन सबभन्दा ठुलो अवरोधको रूपमा मानिन्थ्यो त्यो हामी प्रारम्भ गर्दैछौँ भनेर प्रधानमन्त्रीज्यूले अस्तिको नीति तथा कार्यक्रममा पनि सम्बोधन गरिसक्नु भएको छ। अब त्यसलाई भनौँ न कति दिन लाग्यो
हजुर। वान विन्डो सिस्टम, एकद्वार प्रणाली बारे अब धेरै निकै समयदेखि चर्चा परिचर्चा छ। र अर्को विषय अब अहिले धेरै क्षेत्रबाट यहाँहरूले नि भन्ने, उद्योगिक व्यवसायहरूले नि भन्ने, ऐन नियमहरूका कारणले उद्योग लगानी यहाँका स्वदेशी लगानीकर्ताहरूलाई नि समस्या पर्यो, विदेशी लगानी पनि आएन भन्ने उहाँहरूको भनाइ छ। अहिले विभिन्न यो व्यावसायिक सङ्घ सङ्गठनहरूले पनि ऐन नियममा परिमार्जन हुनै पर्यो भन्ने उहाँहरूले माग राख्नु भएको छ। अहिले सुधार भएका ऐनहरूबाट लगानी सरलीकृत भएको महसुस गर्नुहुन्छ तपाईँहरू अग्रवालज्यू?
होइन। सबभन्दा अब के छ भने विगतको अनुभव हेर्नु हो भने यो धेरै चुनौतीपूर्ण देखिन्छ, विगतको हाम्रो नै अनुभव हेर्ने भने।
अनुभव
तर जुन हिसाबले सरकारले प्रतिबद्धता जनाइरहेछ र जुन हिसाबले सरकार लागि परेको छ, सधैँ त एकै नासको हुँदैन। यदि यो 2/3 बहुमतको सरकारले सिरियसली यदि त्यसलाई इम्प्लिमेन्ट गर्ने हो भने सायद यो सबै चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ।
हुँदैन हुँदैन। अर्को जस्तो यहाँ ऐन नियम को सुधारका साथै अब कानुनी रूपमा नि आधार हुनु पर्यो, नियममा आधारित हुनु पर्यो। यसलाई कार्यान्वयन गर्ने निकाय लगानी मैत्री भएन भने यसले कुनै काम गर्दैन, यसको प्रभावकारी नतिजा आउँदैन भन्ने त यहाँहरू अनुभव गरिराख्नु भएको छ नि, होइन?
होइन, यसमा यस्तो छ, म तपाईँलाई बताउँ, जुन पनि ऐन नियम कानुनहरू आउँछ नि, त्यो भनेको धेरै मन्त्रालयहरूसँग सम्बन्धित हुन्छ।
यो कार्यान्वयनको ठुलो चुनौती छ। हजुर,
हेर्नुहोस्, कति अर्थ मन्त्रालयसँग सम्बन्धित हुन्छ, कति उद्योग मन्त्रालय वाणिज्य मन्त्रालयहरूसँग सम्बन्धित हुन्छ, कति प्रोजेक्टहरू वन मन्त्रालय, कति वातावरण मन्त्रालय, यो सबै मन्त्रालयहरूको बिचमा समन्वय अति आवश्यक छ।
सम्बन्धित छ। हो हो
जुन काम वान विन्डो सिस्टमले गरेर दिने हो, त्यो वान विन्डो सिस्टम गर्ने कामलाई पूर्ण अधिकार सम्पन्न बनाउने जुन अहिलेको ऐन नियम कानुनमा आइराखेको छ।
हो,
अब यसको उपयोग कसरी र कति छिटो हुन्छ त्यो त अब हामीले टाइमले नै हेर्ने बाँकी नै छ।
हेर्न हेर्न वान विन्डो सिस्टम वास्तविक रूपमा हुनसक्छ अग्रवालज्यू?
हेर्नुहोस्, होइन, सरकारले
जस्तो अब कतिपय चिजहरू हुन त सबै निकाय जो सम्बन्धित छन् उद्योग लगानीमा, स्वदेशी लगानी विदेशी लगानीसँग सम्बन्धित छन्, अझ बढी विदेशी लगानीकै कुरा आइरहेछ वान विन्डो सिस्टममा। त्यसमा अनेक मन्त्रालयको यहाँले भन्नुभएको जस्तो वन मन्त्रालय, वातावरण मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, यी सबका निकायहरू चाहिँ सम्बन्धित हुन्छन्। त्यसमा गर्नुपर्ने निर्णयहरू कतिपय स्तरमा हुन सक्छन्, कहिलेकाहीँ मन्त्रीको स्तरमा गर्नु पर्ला, कहिले सचिव स्तरीय निर्णय गर्नुपर्ने होला। यो वान विन्डो सिस्टममा बस्ने पदाधिकारीले यी कामहरू एकदमै सक्रियताका साथ अगाडि बढायो भने त वान विन्डो सिस्टम प्रभावकारी होला, होइन भने त फेरि त्यहाँबाट मन्त्रालय जानुपर्ने, विभिन्न निकायमा धाउनुपर्ने अवस्था त रहन सक्छ नि, होइन?
यसको वान विन्डो सिस्टमको सबभन्दा अहिले सकारात्मक पक्ष के देखियो भने नि, विदेशी लगानी भनेको जति पनि वान विन्डो सिस्टमबाट आउने हो त्यो मन्त्री परिषदबाट स्वीकृत गरिने हो भनेर त्यसको कार्यान्वयन लगानी बोर्डको थ्रु हुने हो।
हजुर हजुर, हो,
तर यहाँले भनेको कुरामा म दुईवटा कुरा यहाँ थप्छु। अहिलेसम्मको हामी कहाँ दुईवटा प्रब्लम थिए। एउटा त रेगुलेटरी बेरियर्स भनौँ, जुन ऐन कानुनको कुराहरू थिए, त्यो रेगुलेटरी बेरियर्सलाई चाहिँ प्रधानमन्त्रीज्यूले एकदम हामी हटाउँछौँ, यो क्याबिनेटले हटाउने, सरकारले हटाउने भनेर एकदम लागिराख्नु भएको छ।
हजुर हजुर, हो
अर्को पक्ष भनेको नन रेगुलेटरी बेरियर्स पनि हो।
हो
नन रेगुलेटरी बेरियर्समा जस्तो कर्मचारीहरूको मानसिकता जुन लामो समयदेखि गरेको, ढिलाइ गर्ने, भ्रष्टाचार गर्ने, भनौँ न तपाईँको निजी क्षेत्रमाथि विश्वास नगर्ने कुनै पनि प्रोजेक्टले, यी सब कुराहरूलाई नन रेगुलेटरी बेरियर्समा हामी राख्छौँ अघि।
हो हो हो, नगर्ने, हजुर, नदेखिने अवरोधहरू, हजुर हजुर
नन रेगुलेटरी बेरियर्स नदेखिने अवरोधहरू भनेर मैले यहाँलाई भने। अब यो नन रेगुलेटरी बेरियर्स हटाउने काम चाहिँ हामी निजी क्षेत्रको, हामीले त्यस्ता अवरोधहरू यदि यो आगामी दिनमा देखा पऱ्यो भने हामी निजी क्षेत्रका सङ्घ संस्थाहरू हामी आफै गएर सरकार समक्ष यो कुरा गर्नुपर्ने स्थिति आउँछ। त्यसकारण रेगुलेटरी बेरियर्सको बारेमा त निजी क्षेत्र अहिले पनि एकदम अलिक आश्वस्त छौँ हामी, र नन रेगुलेटरी बेरियर्स अझै पनि हाम्रो अगाडि चुनौती जस्तो देखिन्छ र त्यसलाई हटाउन हामी आफै सक्रिय भएर लाग्छौँ।
हजुर हजुर। जस्तो अब अहिले भनौँ न, अरू विभिन्न औद्योगिक व्यवसायहरूका सङ्गठन छन्, तर अहिले मोटामोटी माथि दिने छाता सङ्गठनहरू नेपाल च्याम्बर अफ कमर्स अब सबैभन्दा पुरानो, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ छन्।
पुरानो ठिक।
अब यी अन्तर्गत अन्य सङ्घ सङ्गठनहरू पनि छन्। यहाँहरूको बोली कति दरिलो हुन्छ अग्रवालज्यू?
म एउटा कुरा भनौँ, जेनेटिक रूपमा तिनटै संस्था जोडिएका छन्, किनभने नेपाल चेम्बर अफ कमर्स सबैभन्दा पुरानो संस्था हो।
हजुर,
नेपाल चेम्बर अफ कमर्सकै अगुवाईमा उद्योग वाणिज्य महासङ्घको स्थापना भएको हो र सिएनआई भनेको उद्योग वाणिज्य महासङ्घकै कारणले जन्म लिएको।
उद्योग वाणिज्य महासङ्घ गठन भयो। हजुर, हो
त्यसकारण जेनेटिक्स जुन भन्छौँ नि हामी, त्यो भनेको त आखिरमा नेपाल चेम्बर अफ कमर्सै हो।
हो
त्यसकारण नेपाल चेम्बर अफ कमर्सको जुन उद्देश्य थियो सुरुमा कि प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्ट गर्ने र अर्कोतर्फ समग्र अर्थतन्त्रको विकासको लागि सरकारलाई सुझावहरू दिने र सरकारलाई ध्यान आकर्षण गर्दै जाने, जसमा अहिलेसम्मको नेपालको इकोनोमिक डेभलपमेन्टमा निजी क्षेत्रले आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गर्दै आएको छ।
हो हो,
चाहे त्यो यहाँले गर्नुभयो जस्तै उद्योग वाणिज्य महासङ्घको कुरा होस्, चाहे त्यो अहिले सिएनआईको कुरा होस्, चेम्बर अफ कमर्सको धारणा भनेको सबै हाम्रो निजी क्षेत्रको विकासको लागि हो, लगानी मैत्री वातावरणको निर्माण गर्नलाई हो।
हजुर
यो वातावरण निर्माण गर्न जति पनि रेगुलेटरी बेरियर्सहरू आउँछ त्यो हटाउनु नै हो सबैको, र नन रेगुलेटरी बेरियर्स पनि सबैको सिद्धान्त एउटै हो कि यसलाई पनि हामी हटाउँदै जानुपर्छ। तर नन रेगुलेटरी बेरियर्स हटाउनलाई हामी सबैले एकमत भएर आवाज अगाडि सार्दाखेरि मात्रै हो, अलिकति किनभने नदेखिने कुराहरू अगाडि आएकोले त्यसलाई हटाउनुपर्छ।
हजुर
त्यसकारण संस्थागत हिसाबले यो सबै संस्थाहरू भने निजी क्षेत्रकै संस्थाहरू हुन्, सबैको उद्देश्य एकै प्रकारको छ, सबैले आफ्नो क्षेत्रबाट गर्ने
हजुर। यो नन रेगुलेटरी जुन बेरियर्स छ यहाँले भन्नुभएको छ, नदेखिने अवरोधहरू कामकाजमा, यसलाई हटाउन कठिन छ नि होइन?
बेरियर्स
अब यहाँहरू बाध्य हुने अवस्था छ अग्रवालज्यू?
होइन। यस्तो छ हेर्नुहोस्,
अब कहिलेकाहीँ भनौँ न, अब काम लगानीकर्तालाई तुरुन्तै त्यो काम भयो भने त्यसबाट अब लगानीदेखि हरेक क्षेत्रमा फाइदा हुन सक्छ, त्यसमा 6 महिना ढिलाइ भयो भने हरेक किसिमले घाटा हुन सक्छ। त्यो घाटा बिहोर्ने भन्दा बरु अलिकता अर्को बाटोबाट अगाडि बढ्नुपर्ने बाध्यता कति कति देखिन्छ।
होइन म यहाँलाई एउटा कुरा भनौँ,
अब हुन त भ्रष्टाचारको बिन्दुमा पनि नेपाल तलै जाँदैछ, माथि उठेको छैन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा अघि यहाँले डुइङ बिजनेसको पनि कुरा गर्नुभयो। यो व्यवहारिक रूपमा यहाँहरू म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अहिले प्रधानमन्त्रीले नै भन्नुभएको छ, हरेक कार्यालयमा लेखिएको पनि देखिन्छ। यसलाई यहाँहरू एकताबद्ध हुनुभयो भने हटाउन सकिन्छ होइन?
होइन यसको पछाडिको मेन रिजन के हो भने नि, नन रेगुलेटरी बेरियर्सको सुरुवात किन हुन जान्छ भने नि रेगुलेटरी बेरियर्स धेरै भएको कारणले नै यो नन रेगुलेटरी बेरियर्स आएको हो। जब त्यहाँ रेगुलेटरी बेरियर्सको जब समाधान हुन्छ भने नन रेगुलेटरी बेरियर्स स्वतः कम हुँदै जान्छ हो।
हजुर
सर्टेन अहिले किनभने मानसिकता त्यही छ, कर्मचारीहरू त्यही छन्, कुनै कुनै ठाउँमा त्यस्तो परिस्थिति अहिले पनि सृजना हुन सक्छ।
हजुर
सर्टेन हाम्रा यस्ता निकायहरू पनि छन् जहाँ धेरै मात्रामा छन् भनौँ न, अब धेरै मात्रामा छन्।
हो हो
तर के छ भने नि रेगुलेटरी बेरियर्स हटेपछि निजी क्षेत्र बलियो हुन्छ हेर्नुहोस्, किनभने कानुनसम्मत हामीले गर्न पाउने अधिकार त्यहाँ बेरियर्सै छैन।
हो हो
हामी सबै रेगुलेटरी बेरियर्सको हिसाबले अगाडि बढिरहेका छौँ भने नन रेगुलेटरी बेरियर्सहरू धेरै टिक्न सक्दैनन् क्या निजी क्षेत्रको।
हजुर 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 आधार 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 हुनसक्छ।
त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो, हामीले विचार गर्नुपर्ने कुरा हो।
हामी बजेटबारे एकछिनमा कुरा गर्छौँ अग्रवालज्यू।
ल हजुर,
जस्तो अहिले अब 15औँ योजनाको पहिलो वर्ष पनि हो आगामी आर्थिक वर्ष, त्यसमा सरकारले योजना बनाउँदाखेरि अब राष्ट्रिय योजना आयोगले अब यो मन्त्री परिषदमा पनि स्वीकृत भइसकेको छ, त्यसमा 5 वर्षमा 91 खर्बभन्दा बढीको लगानी आवश्यक छ भनेर उल्लेख भएको छ र त्यसमा 55% जति नेपालको निजी क्षेत्रलाई परिचालन गर्ने भन्ने सरकारको सोच देखिन्छ। कति उत्साही छ अग्रवालज्यू, यहाँले भने जस्तो यो लगानी अब धेरै त निजी क्षेत्रले लगानी गर्न आवश्यक छ, यो लगानी बढ्न सक्छ, यो स्थितिमा आउन पुग्ने सम्भावना देखिन्छ?
होइन यो जुन 15औँ पञ्चवर्षीय योजनामा जुन 97 खरबको जति हो टोटल लगानीको कुरा हो, त्यो त्यसमा 57-58 अरब निजी क्षेत्रको लगानी हुने भनेर उहाँहरूले राख्नुभएको छ, एउटा प्रोभिजन 55 अरब भनौँ न, त्यसमा 57 अरब।
हजुर राख्नु भएको छ 55 अरब जति। हजुर हजुर हजुर
अब यो 55 खरब हो, यो हेर्नुहोस् है, 55 खरब हो।
खरब हो यो,
यसलाई भन्दाखेरि प्रति वर्षको हिसाबले पनि तपाईँ हेर्नुभयो भने झन्डै 11 खरब हेर्नुहोस्, 11 खरब भनेको एकैचोटि लगानी भित्रिनु भनेको त्यति सजिलो छैन, सरल छैन हेर्नुहोस्।
11 खर्ब छ। हो हो सरल छैन, सरल छैन।
यसको लागि सरकारले धेरै ठुलो एउटा भनौँ न रिभोल्युसनरी चेन्जेस नै ल्याउनुपर्छ हेर्नुहोस् लगानी मैत्री वातावरणमा।
हो
अहिलेको हाम्रो क्यालकुलेसनको हिसाबले भनौँ न, हामीले जुन रिसेन्टली गरेको क्यालकुलेसनको हिसाबले झन्डै झन्डै 6 खरबको लगानी वर्षमा भित्रियो भने हामी डबल डिजिट ग्रोथको रूपमा जान्छौँ भनेर कल्पना गरिराखेका हुन्छौँ हेर्नुहोस्।
त्यो त धेरै धेरै ठुलो हुन्छ। हजुर
त्यसमा भनेपछि यो त धेरै ठुलो लगानी हो। यो भनेको लगानीको जुन भोल्युम 15 योजनाले गरेको छ, यसको अर्थ के भने हामी इमिडिएटली डबल डिजिट ग्रोथमा जानुपर्ने हुन्छ हेर्नुहोस्। अब यहाँले लगानी भित्रिने भन्दा पनि हामी डबल डिजिट ग्रोथको बाटोमा सही ढङ्गले जाँदैछौँ कि छैनौँ भन्ने कुरा म राख्छु यहाँ।
हजुर,
यो चालु आर्थिक वर्षको बजेटमा सरकारले 8% आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो, जिडिपी ग्रोथ।
प्रक्षेपण, हजुर,
अहिले आएर हामी आफै भन्दैछौँ कि यो 7को हाराहारीमा बस्छ, 7को हाराहारीमा बस्छ।
7 7 करिब करिब 7मा। हजुर
7बाट 8 जनालाई ठुलो लगानी चाहिन्छ हेर्नुहोस् है।
हजुर,
तर के छ भने नि, यदि सरकारले सही ढङ्गले आर्थिक नीतिहरू ऐन कानुनहरूमा परिमार्जन गरियो है र पूर्वाधार निर्माणमा केन्द्रित भयो भनौँ न, अब जस्तो किनभने बिना कनेक्टिभिटी विदेशी लगानी पनि आउँदैन।
त चाहिँ भएन, पूर्वाधारहरू बिना त विकास सम्भव छैन।
र यो ठुलो रकम लगानी गर्नलाई स्वदेशी र विदेशी दुइटै लगानी हामीले भित्र्याउनु पर्छ हेर्नुहोस्।
हजुर, हो हो,
यो सरकारले ऋणमा लिएर हुने काम पनि होइन, किनभने ऋणमा लिने बित्तिकै तपाईँको सरकारले ब्याजहरू हेर्नुहोस्, हरेक वर्ष हाम्रो विगतमा लिएको ऋणको ठुलो मात्रामा हामी कम्पेन्सेसन दिइरहेका छौँ।
ब्याज तिर्नुपर्ने हो
एउटा त ब्याज तिरिरहेका हुन्छौँ, अर्को तपाईँको फरेन करेन्सीको जुन फ्लक्चुएसन्सको रेटको जुन रिस्क छ त्यो पनि त हामीले तिरिरहेका हुन्छ नि।
हो
यो काम गर्ने भनेको इक्विटी लगानी हो हेर्नुहोस्, त्यो काम निजी क्षेत्रले नै गर्न सक्छ। त्यसैले सायद हाम्रो निजी क्षेत्रको स्पिड र निजी क्षेत्रको रोल बुझेर नै यहाँले नै अहिले भन्नुभयो कि 15औँ योजनामा 55% त निजी क्षेत्रलाई नै जिम्मामा दिएको छ।
हो,
तर यसको लागि मलाई लाग्दैन एक वर्ष दुई वर्ष यदि हामीले सही ढङ्गले ऐन नियम कानुनहरू बनाएर यहाँ अघि यहाँले भने जस्तै वान विन्डो सिस्टम अत्यन्त फास्ट रूपमा अगाडि बढायौँ, त्यसपछि अन्य अवरोधहरू जुन छ भनौँ न, जस्तो कनेक्टिभिटीको कुरा हो।
हजुर
आज हाम्रो अन्तर्राष्ट्रिय इन्टरनेसनल कनेक्टिभिटी एउटा त्रिभुवन विमानस्थलको हालत यहाँले हेरिराख्नु भएको छ।
हजुर हजुर,
त्यहाँबाट यत्रो इन्भेस्टमेन्ट गर्नलाई आउने व्यक्तिहरूको फ्लो नै उसले चलाउन सक्दैन, थाम्नै सक्दैन भने एउटा अर्को बाटो त्यो पनि हो हेर्नु।
थाम्न सक्दैन।
अब निजगढ एयरपोर्टलाई यथाशीघ्र सरकारले बनाउनु पर्ने हो पूर्वाधारमा, किनभने पूर्वाधारमा निजी क्षेत्रभन्दा पनि यो सरकारको दायित्व हो।
हजुर हजुर हजुर,
अघि काठमाडौँको सरकार एउटा इन्टरनेसनल एयरपोर्ट जुन बन्दैछ तपाईँको निजी यो निजगढ एयरपोर्टको जुन एउटा कल्पना गरिरहेछ, यसलाई इमिडिएटली सरकारमा ल्याउनु पर्यो।
पूर्वाधार त सरकारले विकास गरिदिनु पर्यो।
अर्को हाम्रो बाहिर यो भैरवा लुम्बिनी बुद्ध विमानस्थल र पोखराको अगाडि बढी नै रहेछ। काठमाडौँको लागि हामीले एउटा डोमेस्टिक एयरपोर्टको सेपरेट रूपमा एउटा आन्तरिक विमानस्थल निर्माण गऱ्यौँ भने अनि हामी कहाँ कनेक्टिभिटीको जुन मैले समस्या देखाएको छु त्यो कनेक्टिभिटीको समस्या सायद केही मात्रामा समाधान हुने थियो।
हजुर हजुर, अरू यो अब म्यानुफ्याक्चरिङ उत्पादनमूलक उद्योगमा चाहिँ त्यति आकर्षण यहाँहरूको नभएको हो अग्रवालज्यू। जस्तो अहिले अब फलाम सिमेन्ट जस्ता उद्योगहरूमा लगानी बढिराखेको छ। अब यसमा हामी आत्मनिर्भरतर्फै उन्मुख छौँ, झन्डै झन्डै आत्मनिर्भरता तर्फ बढेका छौँ। जलविद्युतमा पनि लगानी राम्रै आइराखेको छ, तर वस्तु उत्पादनहरू यिनीहरूमा चाहिँ नि त्यति आकर्षण देखिएन नि, होइन?
उत्पादनमूलक क्षेत्रको म तपाईँलाई अलिकति इन्डिकेटरमा हामी एनालाइसिस गरौँ। 2062-63मा हाम्रो जिडिपीमा उत्पादनमूलक क्षेत्रको झन्डै झन्डै 15% सम्मको हाराहारीमा कन्ट्रिब्युसन थियो। गत वर्षको तपाईँले तथ्याङ्क हेर्नु भने त्यो 5.5%मा झरिसकेको छ।
6% भन्दा कम छ।
उत्पादनमूलक उद्योगको मेन कुरा के भने हाम्रो प्रतिस्पर्धी हुनु पर्यो कि हामीले यहाँ उत्पादन गरेको कुरा जबसम्म प्रतिस्पर्धी हुँदैन तबसम्म त्यहाँ हामी कहाँ यो उत्पादनमूलक क्षेत्र अगाडि बढ्न सक्दैन। सिमेन्ट र जुन यो आइरन एन्ड स्टिलको जुन यहाँले कुरा गर्नुभयो, आज तथ्याङ्कले पनि सब बढी आइरन एन्ड स्टिल नै पेट्रोलियम प्रोडक्टपछि सेकेन्डमा त्यो बिलेट आयात भएको देखाइरहेछ।
हजुर,
अब यसलाई पनि हामीले के गर्नुपर्छ भने नि हामी कहाँ पनि आइरन ओरको माइन्सहरू धेरै छ हेर्नुहोस्, तर के छ भने हामी कहाँ त्यो क्वालिटीको माइन्सहरू अझै पनि एक्सप्लोर भएको देखिँदैन क्या जुन हिसाबले चाहिने।
सम्भावना
तर के छ भने नि सर्टेन भ्याल्यु एडिसनको हिसाबले हाम्रो पनि माइन्सको मेटेरियल अगाडि ल्याएर बाहिरबाट पनि इम्पोर्ट गरेर यदि त्यसलाई नयाँ टेक्नोलोजीको हिसाबले अगाडि बढाउन सक्यो भने सायद यता हामी आइरन एन्ड स्टिलमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने सम्भावना नेपालमा छ हेर्नुहोस्। र जहाँसम्म के छ भने नि हरेक क्षेत्रमा लगानी किन बढ्छ जब त्यहाँ भाइबिलिटी हुन्छ। जस्तो आज सिमेन्टमा त जस्तोसुकै परिस्थिति भए पनि सिमेन्टमा त निजी क्षेत्रले लगानी गर्यो, आज आइरन एन्ड स्टिलमा त लगानी गर्यो।
हो गर्यो,
यसको मतलब ती दुईटै प्रोडक्ट हामी कहाँ अहिलेसम्म कम्पिटेटिभ थिए र कम्पिटेटिभ हुने बित्तिकै प्रतिस्पर्धी क्षेत्रको बेनिफिट के हो भने त्यो पर्फेक्ट कम्पिटिसनमा आउँदो रहेछ कि। आज हेर्नु सिमेन्टको पनि प्राइसहरू घटेर गयो, आइरन एन्ड स्टिलको प्राइसहरू पनि घटेर गयो, किनभने पर्फेक्ट कम्पिटिसन मार्केटमा आयो नि त।
त्यसै प्रकारले यो त यहाँले भनेको उत्पादनमूलक क्षेत्रहरूमा अहिले हाम्रो जुन यो आयात निर्यातको ठुलो डेफिसिट छ, यसकोमा पनि हामीले धेरैपल्ट यो कुरा पनि त राख्छौँ कि आयात प्रतिस्थापन भनेको हामी कहाँ ती प्रोडक्टहरूको निर्माण हुनु पर्यो भनेर। एउटा हामी कहाँ सबभन्दा ठुलो समस्या के छ भने हामी ल्यान्डलक्ड कन्ट्री हो, हेर्नुहोस्, भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्रको नाताले हाम्रो कोस्ट अलरेडी हाई छ, हेर्नुहोस्।
अलरेडी आएछ।
अब सरकारले हामीलाई कति ठुलो प्रोटेक्सन दिन्छ, कसरी दिने, एउटा ट्याक्सेसनको हिसाबले प्रोटेक्सन दिनु पर्यो कि।
हामी यहाँ एकैछिन रोक्यौँ अग्रवालज्यू, केही बेरको विश्रामपछि पनि म यहीँ नै लिएर यो हाम्रो कुराकानीको क्रम जोड्छु। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी नेपालमा उद्योग लगानी व्यवसायको अहिलेको अवस्था, बजेटबाट गरिएको अपेक्षा र आगामी दिनहरूमा उद्योग लगानीको विकास हुने सम्भावनाका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष उद्योगी व्यवसायी कमलेश कुमार अग्रवाल। केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष उद्योग व्यवसायी कमलेश कुमार अग्रवाल। फेरि पनि स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
अघि विश्राममा जानु अगाडि हामी कुराकानी गर्दैथ्यौँ व्यापार घाटा र आयात प्रतिस्थापन उद्योगको अवस्थाका बारेमा। अब व्यापार घाटा त निरन्तर बढिराखेको छ, पछिल्लो तथ्याङ्क आएको छ, अहिले पनि व्यापार घाटा 9 खर्ब 91 अर्ब पुग्यो 9 महिनामा। यस हिसाबले झन्डै झन्डै 15 खर्बको हाराहारीमा व्यापार घाटा हुन्छ कि भन्ने स्थिति अनुमान छ।
अनुमान
र सरकारले विगतमा पनि भनिआएको विलासिताका वस्तुहरूको आयात र स्तरविहीन सामानहरूको आयातमा नियन्त्रण गर्ने भनेर यो कति जरुरी छ? यो फेरि हाम्रो अर्थतन्त्र त आयातित अर्थतन्त्र, धेरैजसो भन्सार राजस्वबाट सरकारको राजस्व उठिराखेको छ। यो कति जरुरी देखिन्छ अग्रवालजी?
होइन, यसमा यस्तो छ हेर्नुहोस्, एउटा एन्टी डम्पिङ एक्ट अहिले पार्लियामेन्टमा छ, जसले गर्दा भनौँ न यो क्वालिटी प्रोडक्ट मात्रै हामी निर्यात गर्न सक्छौँ, बाँकीमा सरकारले एन्टी डम्पिङ ड्युटी लगाउन सक्ने प्रावधान, यो प्रावधान भनेको डब्लुटिओ अन्तर्गतै हो हेर्नुहोस् है।
हजुर,
तर जहाँसम्म विलासिताको सामानको कुरा छ, हाम्रो नेपालको अहिले जुन गरिबी स्तर पनि कम भइरहेको छ, तर हाम्रो मध्यम स्तरीय जुन जनता छ नि, मिडल इन्कम ग्रुप, जसको विदेशबाट रेमिटेन्सबाट आय आर्जन, उहाँहरूको पर्चेजिङ पावर पनि राम्रो भइरहेकै छ भन्नुहोस्। उहाँहरूले नै अलिकति विलासिताको सामानहरू प्रयोग गरिरहेको पनि हामी हेरिरहेका छौँ। आज नेपालमा तपाईँले अहिले डाटा हेर्नुभयो भने अलिकति यो विद्युतीय सामग्री मात्रै यो जुन तपाईँलाई 1061 अरबको जुन आयात भयो नि, यसमा 66 अरबको त यो विद्युतीय सामग्री, यसमा कति आवश्यक पनि होला, कति विलासिताका कुरा। अब आज टिभीलाई तपाईँले विलासिता मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। अब गाडीको कुरा गर्दाखेरि 70 अरबको त गाडी आयात भएको छ हेर्नुहोस् कि।
आयात भयो।
अब यसमा कति ठुलो स्रोत पनि यही हो।
सरकारको राजस्वको ठुलो स्रोत यही हो। हजुर,
र आज तपाईँ 230 250% सम्मको राजस्व तिरेर आफूले चाहेको गाडी पनि चढ्न नपाउने भन्दा त अलिकति संसारको यो ग्लोबल इकोनोमीमा अलिक मिलेन नि।
हजुर, मिल्दैन।
आज 3 टाइम्स 3 रुपियाँ कर तिरेर तपाईँ 1 रुपियाँको सामान युज गर्दै हुनुहुन्छ भने त्यो जनतालाई त्यसरी रोक्न पनि मिल्दैन हेर्नुहोस् है।
हजुर,
विगतमा सरकारले तपाईँको ब्याङ्कहरूबाट कडाइ गरेर पनि हेरियो, तर गाडीको आयात कम पनि भएन र कम हुन दिनु पनि हुँदैन। बरु यसको सट्टा हामीले हाम्रो प्रतिस्पर्धी क्षेत्रमा के अरू कम्पिटेटिभ प्रोडक्ट के हुन सक्छ, हामी निर्यात बढाउने, त्यो पहिचान, आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई सब्सिडी दिएर हुन्छ कि तपाईँको ट्याक्स रिबेट दिएर हुन्छ कि।
त्यो पहिचान गर्नु पर्यो, पहिचान गर्नु।
अहिले आउने औद्योगिक व्यवसाय ऐनमा धेरै कुराहरू छन्, तर बिचमा यो समन्वयात्मक वातावरण नभएर नि आज औद्योगिक व्यवसाय ऐनमा आएर पनि त्यो कार्यान्वयन हुन सकेन, किनभने अर्थ मन्त्रालयको आर्थिक बजेटमा आर्थिक नियमावलीहरूमा यी कुराहरू आउनु पर्यो, जुन अघि हामीले वान विन्डो सिस्टमको कुरा गर्यौँ।
हजुर
आज सेजहरू स्थापना भए, स्पेसल इकोनोमिक जोन, आगामी दिनमा हरेक प्रदेशमा औद्योगिक क्षेत्रको स्थापना गर्ने कुराहरू छ, त्यसको लागि कम्पिटेटिभ इन्भाइरोमेन्ट त सरकारले बनाउनै पर्छ हेर्नुहोस्।
हजुर,
र अर्को हामी कहाँ भनौँ न यो सर्भिस सेक्टर पनि ठुलो छ हेर्नुहोस्, जुन हाम्रो यो एक्सपोर्ट इम्पोर्टको ग्यापलाई घटाउने सर्भिस सेक्टर भनेको हामीका टुरिज्म सेक्टर हो।
हो,
यो 2020लाई सरकारले नै पर्यटन वर्षको रूपमा घोषित गरेको छ। 20 लाख पर्यटन हामी भित्राउनेछौँ।
भित्राउने लक्ष्य हजुर
यहाँ भारतको जनसङ्ख्या मात्रै 120 करोडको छ, त्यहाँबाट हामीले 0.10% मात्रै टुरिस्ट भनेको त एकदम नोमिनल फिगर हो, 12 लाख टुरिस्टहरू हुन्छ क्या। हामी कहाँ यत्रो धार्मिक पर्यटनहरूको अपर्च्युनिटिज छ हेर्नुहोस्, धार्मिक पर्यटन पशुपतिनाथ, भगवान् बुद्धको मुक्तिनाथ, भारतबाट मात्रै हामी ठुलो मात्रामा टुरिस्टहरू भित्राउन सक्छौँ। चीन 135 अरबको 135 करोडको जनसङ्ख्या भएको, त्यहाँको पनि पहिले 0.10 मात्रै मोस्ट मिनिमम राख्दाखेरि झन्डै झन्डै तपाईँको 13.5 लाख टुरिस्टहरू हुन्छन्, दिन प्रतिदिन बढी पनि रहेका छन्।
करोडको
तर यसको लागि जुन पूर्वाधारहरूको विकास गर्नु पर्यो हेर्नुहोस्। अब भारतकोबाट टुरिस्ट भित्राउनलाई हामी कहाँ धेरै बेरियर्सहरू छन्। जस्तो भनौँ एउटा भारतीयले पर्यटनको लागि आउँदाखेरि एउटा ठुलो डिनोमिनेसनको नोट पनि ल्याउन पाउँदैन क्या, पाउँदैन।
नपाउने हजुर।
अब उसले त्यो सानो सानो नोट बोकेर कति ल्याउने हो, कति डिस्करेज हुने हो भन्नुहोस् न। त्यो पनि अलिकति कता कता बेरियर्स छ। हामीले अनुरोध
अहिले एउटा जस्तो अब धेरै चर्चामा रहेको यहाँहरूले नि उल्लेख गर्नुभयो, हामी पनि बारम्बार यसमा प्रश्न उठाउँछौँ। नेपालमा उद्योग सञ्चालन गर्न अलि अप्ठ्यारो भयो, अनेक किसिमका झन्झट आए र व्यापार गरेर लाभ लिन सजिलो भयो र उद्योग व्यवसायहरू पनि व्यापारतिर लागेको अवस्था र त्यसका कारणले राष्ट्रिय अर्थतन्त्रमा उद्योग लगानीको उत्पादन क्षेत्रको योगदान घटेको अवस्थामा अहिले परिवर्तन आउन सक्ने अवस्थाको सृजना भएको देखिन्छ। अग्रवालजी,
एकदम देखिन्छ। पहिला विद्युतै लोड सेडिङले गर्दाखेरि उद्योगहरू स्थापनाको कल्पना पनि गर्न सकिँदैन थियो।
गर्न सकिँदैन।
तपाईँको जेनेरेटरहरू युज गरेर यस्तो हाई कोस्ट इकोनोमीमा झन् तपाईँको कोस्ट बढाएर कहाँबाट भने मेजर कारण त्यो पनि हो हेर्नुहोस् है।
हजुर हजुर,
तर अहिले आएर त्यो परिवर्तन भइसकेको छ। हामी कहाँ अहिले चाहिने भनेको सर्टेन एरियाजहरूमा सरकारले भनौँ न औद्योगिक व्यवसाय अलिकति सब्सिडाइज गरेर जुन जुन सेक्टरमा हामी कहाँ कोस्ट अफ इकोनोमी भनौँ न, कोस्ट अफ डुइङ बिजनेस महँगो छ, त्यहाँ गएर अलिकति सरलीकरण गरिदिने।
हो
त्यो भनेको के हो सरलीकरण गर्ने? दुईवटा, एउटा त ट्याक्सेसन, एउटा यो पूर्वाधार पनि राम्रो नभएर हाम्रो कोस्ट अफ ट्रान्जिट कोस्ट पनि धेरै बढिरहेको छ। भारतबाट पनि भनौँ न बिस्तार बिस्तार सुधार त हुँदैछ नि। अहिले इलेक्ट्रोनिक ट्र्याकिङ सिस्टमबाट डाइरेक्ट CIF हाम्रो आउन थाल्यो, यसबाट पनि केही मात्रामा कोस्टहरू कम नै हुने हो,
हो, कलकत्ता बन्दरगाहबाट सोझै हाम्रो सुखा बन्दरगाहमा आउने
सोझै हामी मगाउने आउने भयो, यसले पनि हाम्रो ट्रान्जिट कोस्ट पनि कम गर्छ। हेर्नुहोस् अहिले भर्खरै चिनबाट जुन प्रोटोकल साइन भएर सबै चिनका बन्दरगाहहरू पनि हाम्रो लागि खुला गरिएको छ।
हजुर पारबन्द हजुर
अब यो निजी क्षेत्रको काम हो कि भोलि ती बन्दरगाहहरूमा कम्पिटेटिभ हुन्छ कि हुँदैन भनौँ। चिनसँग जोडिएका राष्ट्रहरू जस्तो तपाईँको कोरिया, जापान, ताइवानबाट यदि उताबाट मगाउन सस्तो छ र कम्पिटेटिभ छ भने उताबाट पनि मगाउन सकिन्छ। हङकङतिरको त जोडिएकै हुन्छ। तर यसको लागि अब हाम्रा उत्तरी बोर्डरहरूमा पनि पूर्वाधार नाकाहरू त त्यो हिसाबले हुनु पर्यो नि त।
बनाउनु पऱ्यो पूर्वाधार, हाम्रो त्यही अनुसारले विकास हुनु
त्यसकारण हाम्रो मैले यहाँलाई यो विश्लेषण राख्नुपर्ने कारण के कि हामी दिन प्रतिदिन अगाडि बढी नै रहेका छौँ, तर जुन हिसाबको एक्सपेक्टेसन सरकारले गरेको छ जुन 15औँ योजना, त्यसको लागि अलिक द्रुत गतिले हामीले अगाडि बढ्नु पर्यो, जस्तो कार्यान्वयन पक्ष हुनैपर्छ हेर्नुहोस्।
पर्छ, कार्यान्वयन पक्ष हुनैपर्छ। अब हामी अलिकता अब बजेट, सरकारले बजेटको तयारी गरिरहेको छ, यहाँहरू पनि छलफलमा प्री बजेट छलफलमा सहभागी हुनुहुन्छ। अहिले नेपालका उद्योगी व्यवसायीहरूले कस्तो बजेटको अपेक्षा गरिरहेका छन् अग्रवालज्यू?
होइन, सबभन्दा पहिला त बजेटको बेसिक कुरा म यहाँलाई के भन्छु भने नि, आर्थिक गतिविधिहरूमा विस्तारित केन्द्रित बजेट हुनु पर्यो क्या। आर्थिक गतिविधिहरू यसको भनेको के हो त?
हजुर हजुर हजुर,
लगानी मैत्री वातावरणको निर्माण गर्नु, निजी क्षेत्र मैत्री व्यवस्थाहरू हुनु पर्यो, निजी क्षेत्र मैत्री वातावरण ऐन कानुनहरूको निर्माण पनि त्यही हिसाबले हुनु पर्यो र प्राकृतिक स्रोतहरूको सदुपयोग गर्ने खालको बजेट हुनु पर्यो नम्बर एकमा। नम्बर दुईमा के भन्छ कि यो सबै कुराहरूको लागि आर्थिक गतिविधि विस्तारको लागि हामीलाई पूर्वाधारको विकास चाहिन्छ। कनेक्टिभिटी हाम्रो जति सजिलो भयो, आज तपाईँ साउथ एसियामा हेर्नुहोस् न, नेपाल मात्रै पूर्वाधारको विकासमा यति पिछडिएको छ। हाम्रो बोर्डर एरियामै त कति कति हाइवेहरू बनेर कति सुगम छ।
बनेर भइसक्यो।
त्यसकारण सरकारले टाइम बाउन्ड एक्सन प्लानसहित पूर्वाधारमा ध्यान दिनु पर्यो, केन्द्रित गर्नु पर्यो।
र विगतमा जस्तो हामी कहाँ राजस्वको स्रोत भनेको धेरै कम छ। हेर्नुहोस्, अघि नै मैले भने नि, धेरै धेरै महत्त्वाकाङ्क्षी लक्ष्य राख्यो भने अर्कोतिर नेगेटिभ इम्प्याक्ट के पर्छ भने त्यो इकोनोमिक कम्पिटेटिभ हुँदैन, त्यसले आर्थिक गतिविधि विस्तार गर्दैन।
हजुर हजुर
हेर्नुहोस्, त्यसकारण भएको राजस्वको स्रोतलाई सही ढङ्गले सदुपयोग गर्नु पर्यो क्या।
हो
लास्ट गत वर्ष यो चालु वर्षकै हामी कुरा गरौँ न, 830 अरबको राजस्वको स्रोत छ तपाईँको, यसले त चालु खर्च धान्न मात्रै
त्यो पनि अब गाह्रो हुने अवस्था हो हो
पुगिरहेछ भने त विकास खर्च कहाँ गयो त? यत्रो यत्रो महँगो ट्याक्स स्ट्रक्चर जुन अघि मैले जिडिपीबाट 27, 28% आइसक्यो यो रिभाइज्ड बजेटबाट, त्यो सबै चालु खर्चमा गरिदिने, लोन लिएर कहिले पनि विकासको काम भयो भने त त्यो त हामीलाई धेरै महँगो पर्छ।
हजुर हो हो।
त्यसकारण मितव्ययी सरकारी खर्च गरिएर यसको सदुपयोग
अहिले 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 जस्तो संसदीय समितिमा, अर्थ समितिमा अर्थमन्त्रीले राजनीतिक कार्यक्रमलाई आर्थिक रूपले भ्याएसम्म पपुलिस्ट कार्यक्रम ल्याउने भनेर भन्नुभएको छ। यहाँहरूले कस्तो बुझ्नु भएको छ यसलाई? अब बढी जनप्रिय र राजनीतिक उद्देश्यले अप्रेरित कार्यक्रम आयो भने यसले वास्तविक अर्थतन्त्रलाई, अर्थतन्त्रको आवश्यकतालाई कति सम्बोधन गर्ला भन्ने आशंका छ यहाँहरूलाई? यो भनाइले के बुझ्नुहुन्छ यहाँहरूले?
होइन। हामीले बजेटको एज अ इकोनोमिस्टको स्टुडेन्टको हिसाबले म दुईवटा कुरा मात्रै भन्छु, म त्यो साइडमा जान चाहन्न।
हजुर
अर्थमन्त्रीजीले संसदमा संसदीय समितिको अगाडि के स्टेटमेन्ट दिनुभयो र उहाँको राजनैतिक दलको के हो, तर बजेट भनेको कहिले पनि वितरणमुखी बजेट हुँदैन। बजेटलाई सानो सानो कणिकाको रूपमा तपाईँ छरेर यदि वितरण गरिदिनु भने त्यसले तपाईँले प्रतिफल दिँदैन।
हजुर
सर्टेन सेक्टर्समा तपाईँले full fledge time bound action plan सहितको बजेट त्यसमा विनियोजन गर्नै पर्छ, अनि मात्रै पूर्वाधारको विकास हुन्छ। अघि हामीले कुरा गऱ्यौँ, आज नेपालमा अर्थतन्त्रको इतिहास त धेरै लामो भइसक्यो नि त, हरेक अर्थमन्त्रीज्यूहरूले कति लामो बजेट भइसक्यो, किन विकास गरेन?
भयो भयो यो योजनाबद्ध
आज पनि हामी त्यही परिस्थितिमा किन छौँ भन्नुहोस् न।
भयो भयो
सही ढङ्गले अब त्यो कनिकाको तर बजेट छरेर कुनै पनि पूर्वाधारको निर्माण हुँदैन, कुनै पनि सही ढङ्गले आर्थिक गतिविधिको विस्तार हुँदैन। आर्थिक गतिविधिको विस्तार भएन भने हामी आज पनि त्यो 1007 पर क्यापिटा इन्कममा छौँ। अस्ति हेर्नु भएन यो नीति तथा कार्यक्रममा तपाईँको 15औँ योजनामा नेपालको पर क्यापिटा इन्कम कति छिटो 5 वर्षभित्र झन्डै झन्डै डबल गर्ने हिसाब, त्यो गर्नलाई त आर्थिक गतिविधि विस्तार हुने खालकै बजेट चाहियो।
डबल गराउने।
यो दुईटा आपसमा अलिकति कता कता कन्ट्राडिक्टरी जस्तो देखिन्छ है।
हजुर
तर मलाई लाग्छ हाम्रा अर्थमन्त्रीज्यू धेरै विद्वान अर्थमन्त्री हो, उहाँले यो सबै कुरा बुझेर बजेटको सही ढङ्गले एलोकेसन गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भने
तपाईँहरूको सुझाव पनि त्यही अनुसारले दिइराख्नु भएको छ।
त्यही हिसाबले हो। जय प्री बजेट हाम्रो सुझाव त्यही हो, एकदम एकदम।
प्री बजेट छलफलमा पनि भाग लिनु। हजुर हजुर।
र
अर्को जस्तो संसदको अर्थ समितिले बजेटका बारेमा ठाउँ ठाउँमा संवादहरू गर्यो, सुझाव लियो। त्यसको आधारमा अर्थ समितिले सहकारीको माध्यमबाट रासायनिक मल कारखाना खोल्ने, सहकारीको माध्यमबाट सुपथ मूल्य पसल खोल्ने, निर्यातजन्य उद्योगको पहिचान, कर छुट जस्ता विषय समावेश हुनु पर्यो भनेर भनेको छ। यो कस्तो हो?
होइन, अहिले सरकारले नि अर्थतन्त्रमा तीनवटा पिलरको रूपमा एक पिलर सहकारीलाई पनि मानेको छ।
हजुर हजुर
हेर्नुहोस् है, सहकारीबाट विशेष गरेर आज भारतको पनि हामीले सहकारीको अध्ययन गऱ्यौँ भने धेरै सफल भएका सहकारीका प्रोजेक्टहरू पनि छन् ठुल्ठुला, जस्तो यहाँले अमुलको भनौँ न, त्यो अमुल त सहकारीबाटै जेनेरेट भएको आज कति ठुलो एउटा मिल्क प्रड्युसर कम्पनीको रूपमा देखाएको।
हजुर हजुर हो हो भएको छ।
त्यसै प्रकारले सहकारीबाट एग्रिकल्चर सेक्टरमा एउटा लिज्जत पापडकै धेरै ठुलो टर्नओभर।
हजुर हजुर।
त्यसकारण सही ढङ्गले सहकारीबाट नहुन भन्ने होइन। हेर्नुहोस् है, अब कृषि मल कारखाना नेपालको केसमा त्यत्रो ठुलो लगानी सहकारीबाट मिलाउन सकिन्छ या त्यसमा निजी क्षेत्र नै अगाडि, यो प्रश्न आफ्नो ठाउँमा छँदैछ हेर्नुहोस्।
यो प्रश्न आउन सक्छ। हजुर
या सरकारी क्षेत्रबाट पनि पिपिपी मोडेलबाट पनि यो कारखाना जाने हो, यसमा अझै अध्ययन गर्नुपर्ने नै छ। तर सहकारीलाई सही ढङ्गले बढायो भने यहाँले भनेका सबै कुराहरू अगाडि बढ्न सक्छ है। तर त्यो किसिमको माहौल, त्यो किसिमको सहकारीबाट पनि त्यो किसिमको लगानीको स्रोतको व्यवस्था हुनु पर्यो क्या, मेरो भनाइ त्यो।
हजुर हो हो
अब अहिले दुईवटा कुरा छ हेर्नुहोस्, मैले यहाँलाई भने नि कि लगानीको स्रोत जबसम्म लगानी आउँदैन अर्थतन्त्र विस्तार हुँदैन।
हो हो
अहिलेको यो आजभन्दा अगाडिको अवस्था अर्कै थियो, अहिले विदेशी लगानी पनि उत्साहित छ, उहाँहरू पनि जुन हिसाबले लगानी सम्मेलनमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो हिसाबले एउटा आशा राख्न सकिन्छ।
हो
स्वदेशी लगानीहरूका लागि पनि हामीले पनि आज मात्रै सुझाव पनि दिएका छौँ कि हामी कहाँ पनि अहिले स्वदेशी लगानी प्रवर्धनमा समस्याहरू देखिएका छन् क्या। जस्तो भनौँ न, 62-63मा जब सम्पत्ति शुद्धिकरण ऐनको प्रारम्भ भयो, तत्कालीन अवस्थामा के हुनुपर्ने थियो भने त्यो ऐन लागू हुनुभन्दा अगाडि एउटा पूर्वाधारको विकास हुनुपर्छ क्या। त्यो पूर्वाधारको विकास के भने तबसम्म भएका जति पनि निजी क्षेत्रका सम्पत्तिहरू जुन वैधानिक तरिकाले आर्जन गरिएका आयहरू सबैको एउटा अभिलेखीकरण भएर एउटा डकुमेन्टेसन भइदिएको भए स्वदेशी लगानीकर्तालाई पनि कहीँ पनि लगानी गर्न सजिलो हुन्थ्यो।
हजुर हजुर, एउटा पारदर्शिता हुन्थ्यो होइन?
गत वर्षको बजेटमा यहाँले हेर्नुभयो होला, अब त्यहाँ दुईवटा कुरा म यहाँलाई सम्झाउँछु। सर्टेन प्रोजेक्टहरूमा जस्तो हाइड्रो पावरहरूमा लगानीको स्रोत खोजिने छैन भनेर आयो, त्यस्तो बेलामा त लगानीको स्रोतको आवश्यकता परेन भनौँ न, किनभने सरकार, तर उत्पादनमूलक उद्योगहरूको लागि अन्य कुराको लागि त त्यो व्यवस्था गरेन सरकारले, त्यसमा त लगानीको स्रोतहरूको आवश्यकता पर्यो।
हजुर हजुर हजुर, हो,
यदि त्यो लगानीको स्रोतको डकुमेन्ट निजी क्षेत्रसँग भएन भने उसले त्यति अगाडि एउटा भनौँ न उत्साहवर्धक उत्साहित देखिएन कि भोलि त्यसैमा भोलि नन रेगुलेटरी बेरियरको प्रेसरले मलाई अप्ठ्यारो त नपर्ला भनेर।
इच्छा नै नराख्न सक्छ। हजुर, हो,
त्यस कारण यी सब कुराहरू जुन आज पनि हामीले अर्थ समितिमा छलफल गरेका छौँ कि स्वदेशी लगानीलाई पनि प्रवर्धन गर्ने, विदेशी लगानीलाई भएका कुराहरू पनि जुन वान विन्डो सिस्टमकै हामीले कुरा गरेर अविलम्ब कार्यान्वयन गर्ने र नेपाललाई पूर्ण रूपले लगानी मैत्री वातावरणको रूपमा निर्माण गर्ने, यो साउथ एसियाकै कम्पिटेटिभ क्षेत्र हुनु पर्यो क्या। त्यसकारण त्यो परिस्थितिमा नेपालमा प्रचुर मात्रामा लगानी आउँछ। हेर्नुहोस्, हामी कहाँ प्रचुर सम्भावनाहरू छन्, अझै पनि धेरै सम्भावना छन्। हाम्रो त्यत्रो विशाल खनिज पदार्थहरूले भरिएका पहाडहरू छन्, अहिलेसम्म त एक्सप्लोरेसनै हुन सकेको छैन। पहिला एक्सप्लोरेसन हुनु पर्यो, त्यसपछि त्यसको एक्सप्लोइटेसन हुन्छ। हेर्नुहोस्, एक्सप्लोरेसन गर्न पनि ठुल्ठुलो रकमको आवश्यकता पर्छ। नेपालको निजी क्षेत्रले त्यति इन्टरप्रेन्योरसिप लिएर एक्सप्लोरेसनमा धेरै पैसा खर्च्दैन, त्यसको लागि विदेशी सरकारलाई पनि प्रोडक्टिभ, विदेशीहरूलाई उनीहरू रिस्क बियरिङ हुन्छ, उहाँहरूलाई नलेज प्रविधि पनि हुन्छ, टेक्नोलोजी पनि उहाँहरूसँग हामीले एक्सप्लोर पनि गर्नु पर्यो।
सरकारले गर्नु पर्यो, विदेशी विदेशी हजुर
जस्तो विगतमा अहिले लेटेस्ट तपाईँले हेर्नुभयो होला नि, हाम्रो त्यो पतञ्जलि योगपीठका रामदेवजीका उता तपाईँको बालिङ नगरपालिकामा 1000 बिघा जग्गा लिएर यहाँ त धेरै ठुलो मेडिसिनल हब्सको स्कोप छ भनेर स्वामीजीहरूले पुरा प्रोजेक्टै, बालकृष्णजीले पुरा प्रोजेक्टै अगाडि ल्याउँदै राखेको हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसकारण यी सबै हाम्रो पूर्वदेखि समय।
सम्भावनाहरूको उजागर। अर्को जस्तो अहिले अब हाम्रो जस्तो देशमा साधन र स्रोतको अभाव त छँदैछ, यसमा सरकारलाई पनि अभाव छ, निजी क्षेत्र।
म यहाँलाई यहाँ इन्टरप्ट गर्छु। हेर्नुहोस्, स्रोतको साधन र स्रोत, यसमा दुईवटा कुरा हुन्छ।
हजुर
नेपाल प्राकृतिक स्रोतले अत्यन्त धनाढ्य मुलुक हो। हेर्नुहोस्, स्रोतको भनेखेरि तर साधनको मात्रै हामीसँग अभाव छ। मैले यसलाई इन्भेस्टमेन्टलाई पनि साधनको रूपमा राखेँ, त्यस कारण यहाँको कुरालाई के इन्टरप्ट गर्नु भने स्रोतको अभाव छैन, साधनको अभावले गर्दाखेरि त्यो स्रोत
हजुर, स्रोतमा अब यहाँले भन्नुभएको जस्तो उत्खनन गरे सम्भावनाहरू हुन सक्छन्।
धेरै छ,
जस्तो हामी पेट्रोलियम पदार्थको नि अहिले उत्खनन चिनिया कम्पनीले गर्दैछ नेपालको पश्चिमी भागमा, तर प्रोबन रूपमा प्रमाणित भइसकेका र व्यावसायिक रूपले अलि भायबल उपयुक्त यस्ता खानीहरू त अहिलेसम्ममा देखिएको भएको छैन र जलविद्युतको हाम्रो ठुलो स्रोत चाहिँ यसको विशाल सम्भावना छ, अहिले विकास पनि भइरहेछ।
एक्सप्लोरेसन भएको छैन। ठिक कुरा,
निजी क्षेत्रको लागि अब बेला बेलामा आउँछ नि अग्रवालज्यू, ब्याङ्कबाट ऋण नपाउने, त्यसपछिबाट यो लिक्विडिटीको
हाई इन्ट्रेस्ट रेट, लिक्विडिटी क्रन्चले हाई इन्ट्रेस्ट रेट
अभाव, इन्ट्रेस्ट रेटमा पनि यहाँहरू बारम्बार कुरा उठाउनुहुन्छ। ब्याङ्कले चाहिँ नाफा कमाउने, उद्योगी व्यवसायी चाहिँ नि घाटामा जाने भयो भनेर यहाँहरू बारम्बार कुरो उठाउनुहुन्छ। यो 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 क्षेत्रमा सुधार हुने अपेक्षा राख्नु भएको छ?
होइन। हेर्नुहोस्, यो ब्याङ्कको जुन अहिले इन्ट्रेस्ट रेट आयो, 2 वर्षदेखि हामी अत्यन्त लिक्विडिटी क्रन्चमा छौँ हेर्नुहोस् है।
हजुर
र त्यो लिक्विडिटी क्रन्चको अभावले ब्याङ्कको ब्याज दर धेरै बढिरहेछ। अब राष्ट्र ब्याङ्क पनि यसमा त्यति मोनिटरिङ गर्न राष्ट्र ब्याङ्कको क्षमताले पनि भ्याइरहेको छैन। र ब्याङ्कहरूले दुईवटा कारणले हेर्नुहोस्, एउटा त अनियन्त्रित खर्चले गर्दा ब्याङ्कहरूको पनि एउटा अनियन्त्रित खर्च हो। ब्याङ्कहरूले नाफा कमाउनु भनेको मतलब त आखिरमा बिजनेस सेक्टरले नकमाएर बिजनेस सेक्टरबाट जुन इन्ट्रेस्टको आय आर्जन गरेर ब्याङ्किङ सेक्टरले राम्रो कमाएकै छ।
हजुर
हरेक वर्ष हामी हेर्छौँ पहिला 2 अरबको पुँजीका ब्याङ्कहरू अहिले 8-8 अरब पुँजीका ब्याङ्कमा पनि
भइसक्यो र हरेक वर्ष नाफा बढेकै छ। अब नाफा त कमाउनु पर्यो, यहाँले भन्नुभएको जस्तो कमाउनु पर्यो।
र डिभिडेन्ड रेटमा कम छ, कहाँ नाफा त कमाउनु पर्यो जस्तो अस्वस्थ प्रतिस्पर्धा गरेर होस् या अन्य कारणले होस्, त्यो नाफा कमाउने चक्करमा अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ, ब्याङ्क रेट इन्ट्रेस्ट रेट पनि बढिरहेको हुन्छ। तर राष्ट्र ब्याङ्क त्यसमा मोनिटरिङ गर्न मलाई लाग्छ यसपल्टको मौद्रिक नीतिमा हाम्रा यी कुराहरूलाई नि राष्ट्र ब्याङ्कले गम्भीरतापूर्वक लिइरहेको छ है। अब यदा कदा मिडियामा पनि आएका कुराहरू, बिग मर्जरका कुराहरू पनि आउँदैछन् हेर्नुहोस् है।
हजुर,
बिग मर्जर हुनुको मतलब एउटा त जुन अहिलेको स्वामित्व परिवर्तन हुनु हो हेर्नुहोस् है। जुन अहिलेको स्वामित्वमा निजी क्षेत्रकै त ब्याङ्कहरू छन्, उहाँहरूको स्वामित्वमा स्वतः परिवर्तन हुन्छ।
छन् छन्
जति बढी स्वामित्वमा सहभागिता बढी भयो त्यो एउटा कर्पोरेट कल्चरको रूपमा जान्छ हेर्नुहोस् है। अब ती सबै कुराहरू हुँदैछन्, सुधार त हुन्छन्।
हुँदैछन्, हुन्छन्। तर अब
तर अर्को कुरा के छ भने नि विदेशी लगानी पनि भित्राउनलाई सरकारसँग हामीले माग गरिरहेका छौँ, ब्याङ्कहरूलाई विदेशी लगानी।
ब्याङ्कहरूलाई पनि विदेशी रकम ल्याउने
तर अझै पनि के छ भने नि नेपालको जुन हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी हो, आज हाम्रो नेपाली करेन्सीमाथि विदेशीहरूले हतपत विश्वास गर्दैन क्या। त्यसैले अहिले भर्खरै रिसेन्टली जुन मन्त्री परिषदबाट हेजिङको जुन व्यवस्था, त्यसमा 4वटा सेक्टरमा त हेजिङ गर्ने कुरा आइसक्यो।
हो, हेजिङ फन्ड हो
तर अझै यहाँले अघि पनि उत्पादनमूलक क्षेत्र अरू धेरै क्षेत्रहरूमा अझै पनि स्पष्ट रूपमा हामी कहाँ त्यो कुराहरू आएको छैन कि सरकारले हेजिङको व्यवस्था गर्छौँ। त्यो भयो भने जस्तो यो तपाईँको रासायनिक मल कारखानाहरू निजी क्षेत्र विदेशी लगानीमा पनि त स्थापना गर्न सक्छ।
स्थापना हुन सक्छ। हामी अन्त्यतिर छौँ अग्रवालज्यू। जस्तो करको दर कस्तो हुन्छ भन्ने बजेटबारे धेरैको चासो हुन्छ, त्यसमा उद्योगिक व्यवसायहरूको त अब चासो रहने नै भयो। करको सम्बन्धमा यहाँहरूको सुझाव के रहेको छ, के सुझाव हुनसक्छ अहिलेको अवस्था?
होइन, यसपल्ट अहिलेसम्म हाम्रो जुन कर प्रणाली थियो नि त्यो भनेको एकदम ट्रेडिसनल कर प्रणाली थियो हेर्नुहोस् कि।
हजुर
म एक हिसाबले स्पष्ट रूपमा भन्दाखेरि राजस्वमुखी कर प्रणालीमा हामी गइरहेका थियौँ।
हजुर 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 हजुर
हरेक ठाउँमा लक्ष्य निर्धारण गरिन्थ्यो, त्यो प्रेसराइज गरेर या जसरी पनि गरेर त्यो लक्ष्य उठाउने थियो। तर अहिलेको परिवर्तित सन्दर्भमा हामीले वैज्ञानिक एवं प्रतिस्पर्धी कर प्रणालीमा जानुपर्छ। करका दरहरू भनेको आवश्यकता र उपयोगको आधारमा करका दरहरू जानुपर्छ। भन्सार त्यही हिसाबले हाम्रो जुन अघि हामीले गरेको आवश्यक वस्तुहरू र त्यसको उपयोग बढी छ भने त्यसमा भन्सारका दरहरू पनि कम हुनुपर्छ हेर्नुहोस् है।
हजुर हजुर
यसको अर्को फाइदा के, सरकारको राजस्व पनि कम हुँदैन क्या। अहिले पनि हाम्रो 35% जति तपाईँको अनअर्गनाइज सेक्टरको इकोनोमी छ भनौँ न, जुन यो बोर्डर एरियाजहरूले खुला सिमानाले गर्दा त्यो आफै न्यून भएर जान्छ हेर्नुहोस्।
हजुर हजुर
भारतमा जुन जिएसटीको दरहरू छ नि त्योभन्दा
हजुर करहरूमा वृद्धि भयो भने यो इकोनोमी फेरि
बढी हाम्रो भन्सारको दरहरू हुनु हुँदैन, हाम्रो स्पष्ट सुझाव।
हजुर
नभए तपाईँको बोर्डर एरियाबाट तुरन्तै मालहरू इन्फिल्ट्रेटेड भएर आउँछ।
खुला खुला सिमानामा आइहाल्छ।
मैले एउटा डिमार्केसनै दिएन कि भारतमा जुन जिएसटीको दर पनि त भारतमा पनि त अहिले धेरै घटाइएको छ नि त अहिले यो स्थिति हेरेर।
ओ हो हो
त्यसै प्रकारले हरेक चिजमा कर्पोरेट सेक्टरमा होस् हामी एउटा कम्पिटेटिभ ट्याक्सको कुरा गर्दैछौँ। र अर्को अहिले हामी कहाँ एउटा ठुलो जुन व्यावहारिक समस्या, हामी कहाँ मूल्य अभिवृद्धि कर सिङ्गल ट्याक्स सिस्टमको छ हेर्नुहोस् है। 13% त्यहाँ त्यो आवश्यक वस्तुमा पनि 13% हो र लग्जरियस वस्तुमा पनि 13% हो।
13%।
यसले गर्दाखेरि के हुन्छ भने अति आवश्यक वस्तुहरूमा बिचमा सरकारले त्यो भ्याट फिर्ताको सिस्टम पनि त्यो मिडियाले त्यो भ्याटको दुरुपयोग भयो भनेर यति प्रचार प्रसार कि त्यो हटायो।
हजुर
एक्चुअलमा त्यो भ्याट फिर्ता भनेको इन्डस्ट्रीलाई सपोर्ट गर्नको लागि थियो कि मल्टिपल भ्याटमा नगएकोले। जस्तो आज भारतमा पनि त जिएसटीका दरहरू हेर्नुहोस् न कति मिनिमम दरहरू छ, 4%मा पनि छन्, तर हामी कहाँ त एउटा मात्रै यो मूल्य 13% छ।
एउटै छ, एउटै छ।
त्यस कारण यसलाई पनि मैले अघि जुन भने आवश्यकता र उपयोगको आधारमा सरकारले यसमा विचार गर्नुपर्छ। उहाँहरूको त्यो हिसाबको टेक्नोलोजी जसरी भए पनि त्यो टेक्नोलोजीको व्यवस्थापन गर्ने सरकारको दायित्व हेर्नुहोस्। यी सब कुराहरूले गर्दाखेरि आर्थिक पारदर्शिता बढ्छ क्या।
हजुर
मैले भने आवश्यकता र उपयोगको आधारमा ट्याक्स प्रणाली आयो भने कसैले पनि ट्याक्स इभेजन गर्न चाहँदैनन् क्या आजको तर त्यो स्थिति वातावरणको निर्माण हुनु पर्यो, किनभने अहिले हामी एकदम कम्पिटेटिभ स्थितिमा छौँ, ग्लोबल इकोनोमीमा छौँ।
हजुर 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 वातावरण बनाउनु पर्यो। स्थितिमा छ फ्री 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 इकोनोमी, बजार अर्थतन्त्र।
बजार
अब यो कुरो सबैलाई लागु हुन्छ, ब्याङ्कहरूलाई पनि हुन्छ, यहाँहरूलाई नै हुन्छ।
हुन्छ, सबैलाई लागु हुन्छ।
अन्त्यमा अब कस्तो होला त अग्रवालज्यू, अहिले जुन कुरा आइराखेको छ उद्योग लगानीको विस्तार, वैदेशिक लगानीलाई स्वागत गर्ने, यसका ऐन नियमहरूमा सुधार गर्ने, समृद्ध नेपालको कुरा आइरहेछ, नीति तथा कार्यक्रम पनि धेरै हदसम्म आर्थिक विषयमा नै केन्द्रित र अब बजेट आउँदैछ। स्थितिमा अलि आमूल सुधार भएर खास गरी उद्योग लगानीको क्षेत्र अझ प्रवर्धन हुने स्थिति देखिन्छ कि झन्डै झन्डै यस्तै यही गतिमा जुन विगतमा हामी हिँडिरहेछौँ त्यही गतिमा होला, एउटा फड्को मार्ने स्थितिको अनुभव गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ अग्रवालज्यू अहिले?
अवश्य सकिन्छ। हेर्नुहोस्, समृद्ध नेपाल र सुखी नेपालीको बारेमा हाम्रा राजनीतिक नेताहरूले बारम्बार बारम्बार, आज एउटा साधारण जनताले पनि यति अवेरनेस भइसक्यो, ओहो हाम्रो डबल डिजिटको आर्थिक ग्रोथ के हुने हो भनेर बुझ्न थालिसकेको अवस्था छ। हाम्रो पर क्यापिटा इन्कम कहिले 1500 पुग्छ भनेर बुझ्न थालिसकेको अवस्थामा सरकारले पनि यो कुरा राम्ररी बुझेको छ कि अब भनौँ न आगामी 4 वर्षपछि निर्वाचनमा जानै पर्छ, निर्वाचनमा जानु अगाडि त्यो परिस्थिति सिर्जना गर्नै पर्छ, होइन भने अब जनतालाई आफ्नो अप्सन हुन्छ, त्यसको लागि लगानी मैत्री वातावरण निर्माण गर्नै पर्छ। त्यो वातावरणको इन्जिनलाई ड्राइभ गर्ने भनेको निजी क्षेत्र हो। निजी क्षेत्र त तयार, अलवेजै तयार रहन्छ, आर्थिक गतिविधि विस्तार गर्छ। त्यसकारण जुन अहिले एउटा यो आशा देखिएको छ नि, हरेक चिजमा हामी के हेरिरहेका छौँ, सरकारको अब आर्थिक समृद्धिको बेला हो, राजनीतिक स्थायित्व प्राप्त गरिसक्यो, ठिक हो, हामी पनि होस्टेमा हाँसी मिलाउने हिसाबले नै अगाडि बढिरहेका छौँ। अस्तिको लगानी सम्मेलनमा यहाँले पनि हेरिहाल्नुभयो, निजी क्षेत्र, सरकारी क्षेत्र, राजनैतिक क्षेत्र, विपक्षी दल सबै एक ठाउँमा बसेर हामीले नेपाललाई लगानीको डेस्टिनेसनको रूपमा विकास गर्नुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गरिएको हो।
सबैको
त्यो प्रतिबद्धताको हिसाबले पनि आज एउटा ठुलो आशा हामी राखेका छौँ र मलाई म यति चाहिँ विश्वस्त छु कि सरकारले पनि आफ्नो भविष्य यसैमाथि देखेको हुनाले यो सबै कुराहरू मेटेरियलाइज बन्छ र सायद अलिकति स्पिडमा केही स्लो होला, तर आगामी दिनमा हामी अवश्य त्यो डेस्टिनेसनमा पुग्न प्रयास गर्छौँ।
हस् हस् उपाध्यक्षज्यू, हामी त्यही आशा गरौँ सरकारको ध्यान जति कुरा भइरहेको छ त्यही अनुरूप व्यवहारमा पनि आर्थिक विकास, आर्थिक समृद्धि, उद्योग लगानीको विस्तारतर्फ केन्द्रित होस्, नेपालको निजी क्षेत्र पनि त्यसतर्फ अझ सक्रिय भएर पारदर्शी रूपले अगाडि बढोस् र देशको अर्थतन्त्रमा उद्योग लगानीको योगदान बढ्दै जाओस्, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई बिजनेस प्लस टेलिभिजनको तर्फबाट धेरै धन्यवाद ज्ञापन गर्छु उपाध्यक्षज्यू।
धन्यवाद यहाँलाई पनि एकदम।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, जानकारी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।